दिएको छ। म यसको बारेमा केही संक्षेपमा भन्ने प्रयास गर्नेछु। अब यहाँ यो चाहिँ चित्र छ, यस चित्रको चाहिँ एउटा संस्कृतमा छ, करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य भद्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। बाल मुकुन्दलाई म मनले स्मरण गर्दछु। अब यहाँ यो दर्शन भन्नाले दर्शनहरू धेरै छन्। पहिला चस्मा लाउनु पर्यो। अब तत्त्व भन्नाले चाहिँ तत्त्व भनेको चाहिँ के हो? तत्त्व ज्ञानलाई पनि भनिन्छ। यहाँ चाहिँ मुख्य चाहिँ भगवान श्रीकृष्णको चित्र प्रस्तुत गरिएको हुनाले भगवान श्रीकृष्णलाई नै मुख्य तत्त्व मानिएको छ। र त्यो तत्त्वको विषयमा एउटा पहिल्यै लेखिएको सरस्वती के अरे मधुसूदन सरस्वतीले लेखेको एउटा मैले पद्य भन्दैछु। वंशी विभूषित करान नवनीरदाभात् पीताम्बरा दरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। अब यसको अर्थ लगभग जानिसक्नुभयो होला। अब यहाँ दर्शनहरू यो दार्शनिक भएको हुनाले दर्शनको बारेमा संक्षेपमा मैले तीनवटा नास्तिक दर्शनहरू छन्। एउटा चार्वाक दर्शन। चार्वाक दर्शनको के हो भन्दा
कहाँ चर्पी जानु?
यावत जीवेत सुखम जीवेत ऋणं कृत्वा घृतं पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनं कुतः।
लिएर जानुहोस् त, टोइलेट लिएर जानु, चर्पी लिएर जानुहोस्, चिप्लो हुन्छ लिएर जानुहोस् तपाईँले
जबसम्म बाँचिन्छ तबसम्म चाहिँ खाने पिउने मस्त गर्ने, अर्को यो मरेपछि अर्को जीवन छैन।
लिएर जानु, ए बाबु लिएर जानुहोस् त।
प्रमुख लक्ष्य नै यो बाँचुन्जेरी चाहिँ सुख प्राप्त गर्ने प्रमुख लक्ष्य हो भन्ने चाहिँ यो चार्वाकको दर्शन हो। यसका चाहिँ सबैभन्दा मुख्य बृहस्पतिलाई मानिन्छ। र अर्को चाहिँ जैन दर्शन छ। जैन दर्शनका संस्थापक प्रतिपादक हुन् महावीर वर्धमान। उहाँले चाहिँ इन्द्रियहरूलाई पराजित गरेर जितेन्द्रिय बन्नु नै जिन हो, यसैबाट जैन दर्शनको उत्पत्ति भएको हो। र उहाँले चाहिँ जिन दर्शनमा चाहिँ जीवलाई चैतन्य र मानिएको छ। यो जीवलाई जीव चैतन्य नै ज्ञान नै जीव हो र चैतन्य ज्ञान नै जीव हो र विशुद्ध स्वरूप चाहिँ चैतन्य जीवबाट विशुद्ध स्वरूपलाई प्राप्त गर्नु नै मुक्ति प्राप्त गर्नु हो भन्ने जैन दर्शनको मुख्य लक्ष्य छ। त्यसपछि अर्को नास्तिक दर्शनमा आउँछ चाहिँ, यसका दुईटा भेद छन् जैन दर्शनका, एउटा श्वेताम्बर र दिगम्बर भन्ने। अर्को बौद्ध दर्शन आउँछ। बौद्ध धर्म दर्शनमा चाहिँ आत्मशुद्धिको प्रयत्न गर्नुपर्दछ र यसमा चाहिँ अहिंसा, अस्तेय, ब्रह्मचर्य, मादक पदार्थको त्याग आदि अनि पञ्चशीलको बारेमा विवेचना गरिएको छ। र यो चाहिँ सम्यक प्रज्ञा, सम्यक ज्ञान आदिद्वारा निर्वाण प्राप्त गर्न सकिन्छ भन्ने चाहिँ यो बौद्ध दर्शनको चाहिँ उद्देश्य हो। र आस्तिक दर्शनमा चाहिँ छवटा दर्शन छन्। न्याय दर्शन, वैशेषिक दर्शन, सांख्य दर्शन अनि पूर्वमीमांसा दर्शन, योग दर्शन र वेदान्त दर्शन। न्याय दर्शनका प्रतिपादक प्रणेता हुन् गौतम, वैशेषिक दर्शनका कणाद र सांख्य दर्शनका कपिल, पूर्वमीमांसाका जैमिनी र योग दर्शनका पतञ्जलि। र वेदान्त दर्शनमा चाहिँ वेदव्यासले चाहिँ ब्रह्मसूत्र भन्ने लेख्नु भएको छ। त्यो ब्रह्मसूत्रको आधारमा चाहिँ विभिन्न वेदान्तीहरूले आफ्ना आफ्ना किसिमले व्याख्या गरेका छन्। र वेदान्त दर्शनमा चाहिँ छवटा दर्शनहरू छन् र छवटा दर्शनमा शङ्कराचार्यको दर्शन चाहिँ अद्वैत दर्शन हो। अद्वैतवादी हुनुहुन्छ उहाँ। उहाँले चाहिँ जीव नै ब्रह्म हो, जीवो ब्रह्मैव केवलम, ब्रह्म सत्यम जगन मिथ्या, ब्रह्म नै सत्य हो, संसार चाहिँ झुटो हो र जीव नै ब्रह्म हो भनेर यसरी चाहिँ शङ्कराचार्यले अद्वैत दर्शनको प्रतिपादन गर्नुभएको छ। त्यसरी मध्वाचार्यको दर्शन हो, उहाँको द्वैत दर्शन छ, जीव र चाहिँ परमात्मा, र जीव र परमात्मा दुईटा हुन् भन्ने चाहिँ उहाँको छ। यहाँ मैले अरू धेरै लेखे पनि मैले एकदम छोटकरीमा भन्दैछु। त्यसपछि रामानुजले उहाँले विशिष्टाद्वैत दर्शनको बारेमा व्याख्या गर्नुभएको छ। अनि श्री वल्लभाचार्यले चाहिँ शुद्धाद्वैत र निम्बार्काचार्यले द्वैताद्वैत भनेर चाहिँ यसरी आफ्ना आफ्ना किसिमले वेदान्त दर्शनको चाहिँ बारेमा भन्नुभएको छ। र अब मैले यही पुस्तकभित्र प्रवेश गर्न चाहन्छु। यसमा जो यस तत्त्वदर्शनका रचयिता देविप्रसाद तिवारीज्यू 2002 साल आषाढ 19 गते आम्बोट 2 मणिकुवा पर्वतमा जन्मनु भएको, वर्तमान अहिले यहाँ गैँडाकोट 6 शिवनगरमा बसोबास गर्नुहुन्छ र उहाँका पिताज्यू यशोधर तिवारीज्यू, माताज्यू मनधरा तिवारीज्यू हुनुहुन्छ। उहाँले धेरै पुस्तकहरू लेख्नु भएको छ, 6वटा पुस्तकहरू लेख्नु भएको छ। यसभन्दा पहिला पनि उहाँका सबै पुस्तकहरू चाहिँ दर्शन सम्बन्धी नै छन्। अब यी पहिलो छ मनका अन्तरङ्ग मनका तरङ्गहरू कविता सङ्ग्रह, ब्रह्मजाल आध्यात्मिक चिन्तन वेदान्तमा छ, शब्दाञ्जली भक्ति काव्य हो, अनन्तको यात्री पनि कविता सङ्ग्रह हो, यो पनि दर्शन सम्बन्धी छ, स्वयंको खोजी भन्ने पनि दार्शनिक कार्य हो, काव्य हो, र तत्त्वदर्शन भन्ने पनि यो दार्शनिक काव्य हो। र तत्त्व भन्नाले परमात्मा तत्त्वलाई बुझाइन्छ। दर्शन शब्द चाहिँ दृश धातुदेखि णुबुल प्रत्यय भएर दर्शन भएको हो। दर्शनको अर्थ चाहिँ सामान्य अर्थमा देख्नु अर्थ हुन्छ भने दर्शनको विशेष अर्थमा चाहिँ कुनै आध्यात्मिक गहिराईसम्म, आध्यात्मिक चेतनाको गहिराईसम्म पुग्ने भन्ने अर्थ हुन्छ। त्यसो हुँदा तत्त्वदर्शन भन्ने यो चाहिँ आध्यात्मिक चेतनाको गहिराईसम्म पुग्नको लागि चाहिँ उहाँले ठुलो प्रयास गर्नुभएको छ। र यसमा सबैभन्दा पहिला प्राडा नारायण प्रसाद खनालज्यूले चाहिँ भूमिका लेख्नुभएको छ। उहाँ भूमिकामा चाहिँ वेदान्त केसरी उपाधिद्वारा उहाँलाई विभूषित गर्नुभएको छ। उहाँ वेदान्तमा धेरै चाहिँ गहन गहन रचनाहरू गर्नुभएको हुनाले उहाँलाई वेदान्त केसरीको उपाधि दिनुभएको छ। र यसरी उहाँ छवटा आस्तिक दर्शन मध्येमा उहाँ विभिन्न ठाउँमा चाहिँ उहाँ अद्वैतवादको केही झल्काहरू आए पनि चाहिँ ब्रह्मांश, जीवलाई चाहिँ ब्रह्मको अंश भनेको हुनाले पूर्ण रूपमा अद्वैतवादी कविता छैन यो। र जीव र ब्रह्म र द्वैतवाद पनि छ। कहीँ कहीँ चाहिँ परमात्मा जो परमात्मालाई जीवलाई चाहिँ ब्रह्म पनि बनाएको हुनाले कहीँ कहीँ अद्वैत जस्तो पनि झल्का आउँछ। र यो पाञ्चभौतिक शरीर चाहिँ छ। यो पाञ्चभौतिक शरीरमा चाहिँ जो अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष र विज्ञानमय कोष र आनन्दमय कोष, यी पाँचवटा कोष छन्।
जो यो पाँचवटा कोषभन्दा भित्र रहेको परमात्मालाई दर्शन गर्नको लागि, त्यसभित्र रहेको परमात्मालाई चाहिँ चिन्नको लागि यस कविताले, यस चाहिँ काव्यले चाहिँ निर्देशन गरेको छ। र कहीँ कहीँ चाहिँ ब्रह्मको रूपमा र कहीँ कहीँ ब्रह्मलाई भगवान श्रीकृष्णको रूपमा व्याख्या गरिएको छ। र जो रासलीला भन्ने छ त्यहाँ गोपिनीहरूलाई जीवात्मा र श्रीकृष्णलाई परमात्माको रूपमा राखिएको छ। र गोपिनी रूप चाहिँ जीवात्माहरू भगवान श्रीकृष्ण रूप परमात्मामा एकीभूत भएर एउटै हुन्छन्, त्यस अवस्थामा चाहिँ अद्वैत अवस्था आउँछ। र जब ती दुईटा हुन्छन् त्यस अवस्थामा द्वैत अवस्था आउँछ। र कहीँ द्वैत कहीँ अद्वैतको चाहिँ यसरी व्याख्या गर्नुभएको छ। र जीव र ब्रह्म र जीव छ, ब्रह्म र जीवको बिचमा चाहिँ ब्रह्म र जीवको मिलन बिन्दुमा चाहिँ बाधक के हो त भन्दाखेरि माया हो। जबसम्म हामीहरू मायाबाट, मायाको जालबाट अलग हुन सक्दैनौँ तबसम्म चाहिँ हामी जीवहरू सबै चाहिँ ब्रह्ममा एकाकार हुन सक्दैनौँ, तदाकार हुन सक्दैनौँ। त्यसो हुँदा यस तदाकार हुनको लागि चाहिँ मायाबाट पर हुनुपर्छ र मायालाई चाहिँ जित्नुपर्छ भन्ने यो आशय पनि छ। र कतै कतै स्वप्न, सुसुप्ति र जाग्रत अवस्थाभन्दा माथि पुगेर तुरीय अवस्थामा पुगेर अनि ब्रह्मलाई जानकारी गर्नुपर्छ, ब्रह्मज्ञान गर्नुपर्छ भन्ने यस्ता विभिन्न दृष्टान्तहरू दिएर चाहिँ यहाँ उल्लेख गर्नुभएको छ। र नवधा भक्तिको पनि कतै कतै उल्लेख आउँछ। नवधा भक्तिमा चाहिँ एउटा श्लोक आउँछ भागवतमा, श्रवणं कीर्तनं विष्णो स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। यसरी नवधा भक्तिद्वारा पनि भगवानलाई प्राप्त गर्न सकिन्छ भन्ने आउँछ। र त्रिपुटी भनेको त्रिपुटीको विषयमा पनि चर्चा आएको छ। त्रिपुटी भनेको ध्यान गर्नेवाला, ध्यान गरिने विषय र ध्यान गर्ने ध्येय। ध्यान गर्नेवाला कर्ता भयो, ध्याता भयो, ध्यान गर्ने विषय जसलाई हामीले ध्यान गरिन्छ त्यो विषय भयो, र ध्येय भनेको ध्यान गरिने वस्तु चाहिँ परमात्मा भयो। जब ध्याता र ध्यान समाप्त भइसकेपछि जो ध्येयमा मात्रै टुङ्गिन्छ त्यस अवस्थामा चाहिँ त्यो ध्याता के हुन्छ त भन्दा त्यही ध्येयमा तदाकाराकारित हुन्छ, त्यो अवस्थामा अद्वैत अवस्था आउँछ। र कहीँ कहीँ मको व्याख्या गर्नुभएको छ। एउटा मलाई चाहिँ अहङ्कारले युक्त भएको म छ भने अर्को चाहिँ शुद्ध म चैतन्यले युक्त भएको म छ, जहाँ चाहिँ जाति, धर्म, सम्पत्ति, परिजन आदिको मदले अभिभूत भएको म छ, त्यो अहङ्कारले युक्त भएको म हो। जहाँ चाहिँ जुन म छ जसले चाहिँ शुद्ध चैतन्य रूप छ, मायाबाट पर गएको छ र मायाबाट पर गएर चाहिँ ब्रह्म, अहम ब्रह्मास्मिको भावना लिएको छ र अहम ब्रह्मास्मिमा तदाकार भएको छ, त्यस्तो किसिमको मलाई जो ब्रह्मको स्वरूप मानिएको छ। र यसरी मको पनि दुई किसिमले यहाँ व्याख्या गरेको पाइन्छ। र यसरी गोपी र गोपीलाई जीवको रूपमा, कृष्णलाई चाहिँ परमात्मा रूपमा, यिनीहरूको एकतालाई चाहिँ ऐक्यबद्धता गरेको र अन्य दार्शनिक सूक्तिहरू पनि यसमा विभिन्न दार्शनिक सूक्तिहरू पनि छन् र वेदान्तका पारिभाषिक शब्दावलीहरू पनि छन्। र यो अत्यन्त गहन र वेदान्तको विषय भएको हुनाले यो पठनीय छ, मननीय छ, चिन्तनीय छ। र अन्तिममा सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् भन्दै मेरा वाणीहरूलाई यहीँ विश्राम।